परीक्षणहरू बढाउने क्रममा, परीक्षणको दायरा बढाउने क्रममा कञ्चनपुर र कैलालीमा दुवै मेथडबाट र्यापिड डायग्नोस्टिक किट र नमुना स्वाबको नमुना परीक्षण दुवै गर्ने हिसाबले नमुना सङ्कलन गरिरहेका छौँ। अहिले कञ्चनपुरमा अहिले प्राप्त रिपोर्ट अनुसार 21वटा र कैलालीमा 18वटा नमुना परीक्षण नमुना सङ्कलन भएको छ। यसैगरी जुम्ला र अछाममा पनि नमुना सङ्कलन भइरहेको छ। यो चाहिँ स्वाबको नमुना सङ्कलन हो। लक्ष्य चाहिँ 450 बढी सङ्कलन गर्ने लक्ष्य लिएको छ। हरेक जिल्लाको चार चारवटा ठाउँमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूबाट यो नमुना चाहिँ सङ्कलन भइरहेको छ। आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 जना र काठमाडौँ उपत्यका बाहिर 84 जना गरी देशभर कुल 100 जना आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9228 जना हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ जो सङ्क्रमित व्यक्तिहरूको नजिक रहेका र परिवारका सदस्यहरू, हामीले यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार गर्ने कन्ट्याक्ट ट्रेसिङ चाहिँ करिब करिब 90% सम्पन्न भएको छ। र यो कोरोना टेस्टको ढिलाइ किन भएको भन्ने कुरा धेरैबाट सोधनी भएको छ। यो हिसाबमा हामीले हिजो अस्ति पनि भनिरहेका छौँ। अहिले चाहिँ नेपाल सरकारले निर्णय गरेर र्यापिड यो डायग्नोस्टिक किटबाट जुन कैलाली, कञ्चनपुर र बागलुङमा अहिले टेस्ट सुरु गर्ने र चैत्र महिनामा विदेशबाट आउनुभएकाहरूको पनि टेस्ट गर्ने जुन निर्णय गरेको छ, त्यो अनुसार स्वास्थ्य मन्त्रालयले चाहिँ कार्यक्रम अगाडि ल्याइसकेको छ।